नमस्कार, मधेश प्रदेशको धनुषा धामबाट हार्दिक स्वागत छ। म स्मारिका राई। विश्वव्यापी रूपमा नेपाल जलवायु परिवर्तनको हिसाबले चौथो स्थानमा रहेको छ। विशेष गरी मधेश प्रदेशमा जलवायु परिवर्तनको प्रभाव गम्भीर रूपमा देखिन थालेको छ। यहाँका भूगोल, कृषि, जनजीवन तथा जैविक विविधतामा जलवायु परिवर्तनको असर स्पष्ट रूपमा अनुभव गर्न सकिन्छ। आज हामी जलवायु परिवर्तनले पारेको असर, न्यूनीकरण र अनुकूलन विषयमा छलफल गर्दैछौँ। छलफलका लागि आज हामीसँग हुनुहुन्छ मधेश प्रदेशका वन तथा वातावरण मन्त्रालयका सचिव उद्धव बहादुर घिमिरे। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
त्यसै गरी आज हामीसँग हुनुहुन्छ सामुदायिक वन उपभोक्ता महासंघ मधेश प्रदेशका अध्यक्ष सोम प्रसाद शर्मा। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आज हामीले, मैले पृष्ठभूमिमा पनि भनिसकेको छु, आज हामीले जलवायु परिवर्तनले पारेको असर, न्यूनीकरण र अनुकूलन बारेमा छलफल गर्दैछौँ होइन। विशेष गरी आज हामी यो मधेश प्रदेशको यो धनुषा धामको एउटा क्षेत्रमा, विशेष गरी यो जहाँ सम्बन्धित हामी आज वनकै कुरा गरिरहेको छौँ, विशेष गरी धनुषा धामको यो सब डिभिजन वन कार्यालयको यो प्राङ्गणमा पनि छौँ। अब यो विगत केही वर्षमा चाहिँ मधेश प्रदेशमा जलवायु परिवर्तनका मुख्य प्रकारहरू, प्रभावहरू के के देखिए, यहाँ सचिव भएर आइसके पछाडि के के देख्नुभयो, यहाँबाट सुरु गरौँ न।
धन्यवाद। साह्रै नै समसामयिक विषयको उठान गर्नुभएको छ। जलवायु परिवर्तनको कुरा गर्दाखेरि मैले जलवायु परिवर्तनको थोरै चाहिँ भन्नुपर्ने हुन्छ। जलवायु परिवर्तन र त्यसलाई मौसमसँग पनि हामीले हेर्नुपर्ने हुन्छ। हामी मौसम र जलवायु परिवर्तनमा हामी कता कता कहिलेकाहीँ हामी चाहिँ दुविधामा हुन्छौँ कि जस्तो लाग्छ मलाई। त्यो विषय चाहिँ प्रश्न पार्नुपर्ने मैले ठान्दछु। यो जलवायु परिवर्तन भनेको यो छोटो अवधिको हुँदैन। यो जलवायु परिवर्तन कुनै लामो अवधिको त्यो मौसम दिनदिनकै हुन्छ भने जलवायु परिवर्तन भनेको त्यही मौसमलाई लामो अवधि, खास गरेर 30 वर्षसम्मको अवधिको त्यो चाहिँ रेकर्ड डाटा लिएर त्यसमा चाहिँ उतार चढाव आएको विषय नै जलवायु परिवर्तन हो। र त्यो जलवायु परिवर्तनले के देखायो भने खास गरेर तापमान, पानी, त्यसको आर्द्रता, यी सबै विषयहरूलाई समेटेर त्यसमा कतिको भिन्नता आइराखेको छ त र त्यसले गर्दाखेरि जनमानसमा के प्रभाव पारेको छ भन्ने विषयहरू हामी हेर्छौँ। अब यहाँले भने जस्तै यो मधेश प्रदेशमा खास गरेर विगत वर्षहरूमा र अहिले पनि निरन्तर यो जलवायु परिवर्तनले गर्दाखेरि विभिन्न क्षेत्रमा, खास गरेर वन क्षेत्र, कृषि क्षेत्र, स्वास्थ्य क्षेत्र, यो कुनै पनि क्षेत्र छुट्दैन। यो क्रस कटिङ इस्यु हो। यो हरेक क्षेत्रलाई यसले चाहिँ छोएको हुन्छ। र खास गरेर यसमा जुन समस्याका कुरा, असरका कुराहरू जुन यहाँले गर्नुभयो, हामी देखिरहेछौँ यो वन क्षेत्रमा यो डढेलो प्रत्येक वर्ष त्यो डढेलोको अभिवृद्धि, त्यसै गरी चाहिँ तापमान अभिवृद्धिका कुराहरू यहाँहरूले अनुभव गर्नुभएको छ, हामीले अनुभव गरेका छौँ। धेरै लामो समयसम्म अहिले पनि बर्सात भएको छैन, त्यो पनि जलवायु परिवर्तनको चाहिँ प्रभाव हो, असर हो त्यसको। र जसले गर्दाखेरि सुक्खा खडेरी बढ्ने र त्यो जोडिन्छ कहाँ भने कृषि क्षेत्रसँग जोडिन्छ, जुन चाहिँ यहाँको जीवनको मूल आधार कृषि क्षेत्र नै हो र कृषि क्षेत्र चाहिँ यसबाट ठुलो प्रभावित क्षेत्र हो। त्यति मात्रै होइन, स्वास्थ्यसँग हेर्नुहोस्, विभिन्न किसिमका चाहिँ बेला बेलामा हामीले त्यो समस्या भोगिराखेका छौँ। पानीका मुहानहरू सुकेका छन्, जुन पानी हामीले घर दैलोमै हामीलाई प्राप्त हुन्थ्यो त्यो पानीका मुहान सुकेका छन्। र समग्रमा मैले भन्नुपर्दाखेरि यसको असर भनेको जुन हामी मानव समुदाय, स्थानीय समुदायको गाउँ बस्तीबाट वन जङ्गल टाढा भयो, हामी चाहिँ प्रकृतिबाट टाढा भएका छौँ र वन जङ्गल टाढा भयो, प्रकृतिबाट हामी टाढा भयौँ, जसले गर्दाखेरि यी समस्याहरू, विभिन्न किसिमका प्राकृतिक प्रकोपहरू हामीले वर्षेनी भोगिराखेका छौँ। बर्सातको समयमा पानीले चाहिँ बाढीले कटान गर्छ, पटान गर्छ, डुबान गर्छ क्षेत्रहरू, जसले गर्दाखेरि वर्षेनी हामीले हेरिरहेका छौँ लगाएको कृषि अन्नबाली पनि हाम्रो विनाश भइराखेको छ।
त्यसै गरी पानी नभएको बेलामा सुखायामा हामीले खेतीमा पानी हामीसँग हुँदैन, पिउने पानी हुँदैन। अब यो सुखायाम आयो, अब अध्ययनले त भनेको छैन, तर हाम्रो अनुभवले के देखाएको छ भने ग्राउन्ड वाटर लेभल दिन प्रतिदिन घट्दो अवस्थामा छ, जसले गर्दाखेरि हाम्रो समग्र जीवन नै कष्टकर भएको छ भनेर मैले समग्रमा यति चाहिँ मैले भन्न चाहन्छु। यसको प्रभाव असरको कुरा हरेक क्षेत्रमा यसले चाहिँ असर पारेको छ।
हुन्छ सचिवजी, म यहाँसँग फेरि पनि जोडिन्छु।
हजुर।
अध्यक्षज्यूलाई यही प्रश्न, यहाँहरू वनसँग सबैभन्दा नजिक रहेर काम गर्नुहुन्छ सामुदायिक वन उपभोक्ता महासङ्घ भनिसके पछाडि यहाँले चाहिँ के पाउनु भएको छ?
हजुर,
विशेष गरी मधेश प्रदेशका वन जङ्गलहरूमा यो जलवायु परिवर्तनको प्रभावहरू कस्ता खालका देखिएका छन्?
यो अघि सचिवजीले कुरा राखिहाल्नुभयो। अहिले हामी मधेश प्रदेशमा सामुदायिक वनका हिसाबले कुरा गर्दा 540वटा करिब सामुदायिक वन उपभोक्ता समूहहरूका 6000भन्दा बढी भोलिन्टियरहरू, स्वयंसेवीहरू यो वन तथा वातावरणको संरक्षणमा यो स्वस्फूर्त रूपमा परिचालित भएको अवस्था छ, जहाँ कार्य समितिको सदस्यको रूपमा उहाँहरूले आफूलाई स्वयंसेवी चाहिँ रूपमा परिचालन गरिराख्नु भएको छ। अब रहेको जलवायु परिवर्तनका सन्दर्भसँग वनको अवस्था के छ त, र त्यो जलवायु परिवर्तन वन र किसानको अवस्था के छ, यहाँसँग अहिले यो प्रसङ्गलाई हेर्ने हो भने हामीले आजभन्दा झन्डै 20 वर्ष अगाडि जुन वन क्षेत्र 20-25 वर्ष अगाडि वन क्षेत्रबाट बग्ने खोला नालाहरूको जुन अवस्था थियो, त्यहाँ पानी बगिरहेको देख्थ्यौँ हामी, त्यो पानीमा माछाहरू उफ्रिरहेको हामी देख्थ्यौँ। आज त्यो खोलामा गयौँ भने हामी बगर मात्रै देख्छौँ, आज त्यहाँ माछा छैन। जो हामीले हाम्रा चाहिँ रैथाने बस्तीहरू माछा मार्नका लागि आज बिदाको दिन छ, शनिबारको दिन छ भनेपछि त्यो बस्तीबाट विद्यार्थीहरू त्यो जङ्गल क्षेत्रमा जान्थे, वन क्षेत्रमा जानुहुन्थ्यो र त्यहाँबाट त्यो माछाहरू सङ्कलन गरेर आफ्नो घरमा एउटा एक किसिमको रमाइलोको वातावरण बनाउने, बच्चाहरूले आफूलाई त्यहाँनिर घुलमिल हुने र प्रकृतिसँग मिल्ने अवस्था हुन्थ्यो। दोस्रो विषय, त्यो वन क्षेत्रसँग चाहिँ आज 20-25 वर्ष अगाडि जाँदा विभिन्न किसिमका सागपातहरू, कन्दमूलहरू चाहिँ पाइन्थ्यो, यत्र तत्र पाइन्थ्यो कि, र त्यो शनिबार बिदाका दिनहरू र अन्य पाटोहरूमा पनि हाम्रा चरीचरण, हामी किसानका चाहिँ गाईबस्तुहरू गोठ लिएर जाने, चरीचरण गर्ने, त्यही भित्रबाट जाँदाखेरि चाहिँ सागपातहरू चाहिँ किन्न जाने सङ्ख्या कम हुन्थ्यो गोठहरू बस्दा, होइन, त्यो वनमै पाइन्थ्यो र त्यहाँबाट उहाँहरूले त्यसको लागि झन्डै आधा चिजहरू गोठमा बस्ने मान्छेहरूले वनकै सागपातहरू खाने गर्नुहुन्थ्यो, होइन। यो हामी आफूले, म आफूले पनि स्वयं त्यो देखेको स्थिति आज आउँदा वनमा त्यो नगन्य त्यो पाउने अवस्था छैन, खोलामा पानी छैन, होइन। आज त्यही समयमा जाँदाखेरि हिजो पाउने रहु माछाहरू, त्यहाँको जङ्गली माछाहरू आज शून्य छ। हिजो त्यो क्षेत्रमा जहाँनिर सिमसारहरू हुन्थ्यो, आज त्यो सिमसार बगरमा परिणत भएको छ। यसका कारणले पनि हामी योलाई हामीले जोड्न सकिन्छ कि हामी जलवायु परिवर्तनको जुन असर अहिले वन क्षेत्रमा, नदी नालाहरूमा व्यापक रूपमा त्यो देखिन्छ। भने अर्को विषय, जहाँ हामी पुनरुत्पादन जुन हुने बोट बिरुवा, पुनरुत्पादन हुने रैथाने प्रकृतिका बिरुवाहरूको सङ्ख्या दिनानुदिन कम हुँदै गइरहेको छ र आयातित बिरुवाहरू, जहाँ नल्याइएका बिरुवाहरू, घाँसपातहरू, झारहरू जसले हाम्रा रैथाने प्रजातिलाई क्षति गर्ने हो, उनीहरू चाहिँ वन क्षेत्रमा स्वस्फूर्त रूपमा वृद्धि भइरहेको अवस्था छ, वनमारा प्रजातिहरू, जसले गरेर अहिले वनको संरक्षणको प्रक्रियामा पनि एउटा चुनौती थप दिएको देखिन्छ। भने अर्को पाटो जुन हामी कृषि क्षेत्र, यही वनमा जहाँ हिजो त्यही पानी खोला नाला वनका कारणले आएका पानीले हामी सिँचाइ गर्थ्यौँ, हाम्रा चुरे तथा भाबर क्षेत्रका किसानहरूले खोलाबाट ल्याएको, कुलोबाट ल्याएको पानीले 3 बाली भित्र्याउनुहुन्थ्यो। आज एक बालीका निम्ति उहाँहरूसँग पानी छैन, एक बाली धान बाली भित्र्याउन पनि पानी छैन, 3 बाली गर्ने त अवस्था त अब कल्पना मात्रै भयो। यसका यो हिसाबले हामी एक किसिमले भन्ने हो भने हामी नजानिँदा नजानिँदै पनि हामी जलवायु परिवर्तनको चपेटामा परिसक्यौँ। त्यसको मूल चपेटामा किसान छ। किसानभित्र पनि अहिले हाम्रो मधेसको कुरा गर्ने हो भने हाम्रा यहाँको दक्ष जनशक्ति, होइन, युवा जनशक्ति, अर्को अझ किटेर भन्ने हो भने पुरुष जनशक्ति बाहिरिएको छ।
र अब महिला आमा महिला दिदीबहिनीहरू घरमा हुनुहुन्छ र यसको अब आमा महिला दिदीबहिनीहरूलाई यसको त्यो बाली भित्र्याउँ लगाउनेदेखि बाली भित्र्याउने समयसम्मको यो चपेटा बिहोर्नु परेको छ प्रत्यक्ष रूपमा। त्यो भएको हुनाले जलवायु परिवर्तनले वनदेखि कृषि क्षेत्रसम्म एक किसिमको चाहिँ अब समस्या सिर्जना गरेको छ। यसलाई हामीले निदान गर्ने किसिमको राष्ट्रिय सङ्कल्प होइन, मधेसले मात्रै होइन, राष्ट्रिय सङ्कल्प जुन गर्ने भनेर एजेन्डागत रूपले बाहिर आइरहेको छ, त्यो विषयलाई अब हामीले लिपिबद्ध गरेर होइन, अब हामीले व्यावहारिक रूपमा समुदाय तहबाट कार्यान्वयनको पाटोमा अगाडि बढ्नु अहिलेको अपरिहार्यता मलाई लाग्छ।
हुन्छ, हामी सहभागीहरू पनि हुनुहुन्छ हामीसँग, उहाँहरूको पनि अनुभव सुन्छौँ। एकजनाले आफ्नो अनुभव पनि सुनाइदिनु भए अझ राम्रो हुन्छ। जस्तो यहाँहरू लामो समयदेखि यही क्षेत्रमा बसिरहनु भएको छ होइन, कस्ता खालका समस्याहरू भए, जलवायु परिवर्तनको असरहरू कुन कुन क्षेत्रमा देख्नुभयो यहाँहरूले, यहाँहरूको दैनिक जनजीवनमा कतिको असर गरिरहेको छ?
कुनै बेला हामी त्यही 10 वर्ष अगाडि हामी यो मुहानहरू आफसे आफ त्यहाँभित्र वनभित्र रहेका थियौँ अनि त्यो सुक्छ भने हामी कल्पना पनि गर्दैनथ्यौँ कि यो सुक्छ भनेर। तर यो पोहोर साल यो एटोमेटिक सबै यहाँ मुहानहरू सुकेर अब त्यसको लागि पशु पन्छीहरू भित्रको लागि हामीले वैकल्पिक व्यवस्था गर्नुपर्ने अवस्था आएको थियो। र यहाँ सँगै भएको ठुलै सिमसार क्षेत्र छ धनुषदह, त्यसमा अब लगभग 5 फिट 6 फिट जति पानी हुने देखिन्थ्यो। माछाहरूको थुप्रै प्रजाति हामी कलेक्सन गरेका थियौँ, त्यो पनि के भयो भने त्यहाँ सुकेर गएर त्यहाँ धेरै जलीय जीवहरूको त्यहाँ अब मर्ने अवस्थामा पुगेका थिए। र यो लगायत वनभित्रै रहेका पशु पन्छीहरू पनि के छन् भने अहिले त्यो वनभित्र जुन अब उनीहरूको चरणका लागि जुन क्षेत्रहरू थियो त्यो सबै लोप भएर अहिले तिनीहरू बाहिर अब निस्केर किसानहरूलाई पनि के छ भने त्यो पशुपन्छीले असर गरिरहेका छन्, खास गरेर यहाँभित्र भएका केही जनावरहरूबाट। यो पनि कहीँ न कहीँ यो जलवायु परिवर्तनबाट त्यसलाई जुन वनभित्र पाउनु पर्ने वनस्पति र घाँसपात त्यो लोप भएको अवस्था छ। पानीको मुहान छैन, पानीको खोजीमा बाहिर निस्केको छ। अब त्यस्तै अब किसानलाई चाहिने त्यहाँ अब मौसमी बालीहरूमा बाली नलागेर उनीहरूलाई पनि अब बेरोजगारी भएर विदेशिनु पर्ने आवश्यकता छ, स्वास्थ्य सम्बन्धी समस्या छ। यस्ता धेरै समस्याहरू यो प्रत्यक्ष हामीले यो 10 वर्षमा देखेका समस्या हो। र यसमा मलाई लाग्छ कि स्थानीय सरकार पनि छ अहिले र यो प्रदेश सरकार लगायत सङ्घीय सरकारहरू त्यहाँका अब पदाधिकारीहरूले यसलाई गम्भीर रूपमा एउटा हेर्नुपर्ने अवस्था छ। यसमा अब यही वनमा हामीले धेरै सुधारहरू गरिसक्दा पनि केही अब सरकारी निकायबाट त्यस्ता राम्रा पहलहरूमा अझ पनि उनीहरूले सहयोग नपुर्याएको जस्तो छ।
वन तथा वातावरण मन्त्रालयले जलवायु परिवर्तनलाई यसको सम्बोधनको लागि खास गरेर दुईटा पाटो हुन्छ कि यसको, एउटा न्यूनीकरणको कुरो र अर्को पाटो हुन्छ अनुकूलनको कुरो। अब न्यूनीकरणको कुरोमा खास गरेर यो कार्बनसँग भनौँ न जुन कार्बन डाइअक्साइड ग्यास हो हैन, त्यो ग्यास उत्सर्जन कम गर्ने भन्ने उपायहरू हो। र यसमा म यसैसँग जोड्ने अलिकति मैले राखेँ। खास गरेर यो वन क्षेत्रबाट त वर्षेनी यहाँहरूले अनुभव गरिराख्नु भएको छ, कहीँ न कहीँ डढेलो लागेको हुनुपर्छ, यो यहीँ लाग्नुपर्छ भन्ने छैन। यो कहीँ न कहीँ डढेलो लागेर जुन हिजोबाट त्यो 81 त्यो जुन गर्मी हामीले फिल गरेर अनुभव गरिरहेछौँ त्यो चाहिँ हाम्रै क्रियाकलापबाट भइरहेछ। यो प्राकृतिक रूपले यहाँ नेपालमा आगो लाग्दैन। त्यो रुखमा रुख घिस्रिएर त्यसलाई दावानल भन्छौँ हामी, त्यो दावानलको स्थिति यहाँ हाम्रो नेपालमा चाहिँ छैन। र त्यसमा चाहिँ हामी कतै न कतै हामी प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामी लागेका छौँ। त्यसै गरी चाहिँ कृषि क्षेत्रमा हामी खेतीपाती गर्दाखेरि के गर्छौँ, त्यो जुन धान काट्दाखेरि अथवा गहुँको त्यो काट्दाखेरि त्यहाँ हामी त्यहीँ लगेर बालिदिन्छौँ। र त्यसै गरी त्यो पात पतिङ्गरहरू हुन्छ त्यसलाई हामी जलाइदिन्छौँ। हामीले के बुझ्छौँ भने त्यसलाई जलाएपछि सफा भयो भन्ने बुझ्छौँ, तर अर्कोतिर हामी के गरिराखेका हुन्छौँ भने जलवायु परिवर्तनमा हामीले त्यसलाई चाहिँ सहयोग गरिराखेका छौँ। भनेपछि त्यो पनि चाहिँ स्थानीय स्तरबाट समुदायबाट चाहिँ त्यसलाई हामीले रोक्नुपर्ने अवस्था चाहिँ छ। एउटा न्यूनीकरणको पाटो मैले कुरो गरेँ। अर्को रह्यो अनुकूलनको पाटो। अनुकूलनको पाटो साह्रै खर्चिलो पाटो हो। यसले चाहिँ के माग्छ भने स्रोत धेरै मान्छ, खास गरेर आर्थिक स्रोत भनौँ, जनशक्तिको स्रोत भनौँ, त्यो स्रोतको आवश्यकता पर्छ। र यसैको लागि अब यसलाई यहाँ बुझ्ने भाषामा मैले भन्न खोजेँ, जुन हामीले अघि हाम्रो वन उपभोक्ता महासङ्घका हाम्रो अध्यक्षज्यूले जुन भन्नुभयो सोम सरले, अन्तर्राष्ट्रिय स्तरमा, किनभने यो यहाँहरूले यदा कदा सुन्नु भएको छ नि, हामीले त गरेकै छैनौँ। जलवायु परिवर्तनको असर नेपालले खास गरेर एकदम न्यून छ। त्यो विश्वव्यापीकरण रूपमा हामीले हेर्ने हो भने यो ग्लोबल वार्मिङमा, विश्व उष्णीकरणमा हाम्रो योगदान धेरै कम छ। तथापि हामीले नगरेको चिज हामीले बेहोर्नु परेको छ। जुन जलवायु परिवर्तनले बाढी, पहिरो, सुक्खा, खडेरी यावत कुराहरू भनेपछि त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा नेपाल सरकारको तर्फबाट त्यो चाहिँ पहल भइराखेको छ। र त्यसबाट चाहिँ यहाँहरूले सुन्नुभयो होला सिडिएम स्वच्छ विकास संयन्त्र, जसबाट चाहिँ कार्बन डाइअक्साइड ग्यास निस्किँदैन र हामीले चाहिँ कार्बनलाई चाहिँ कम चाहिँ हामी उत्सर्जन गर्छौँ, त्यसबाट पनि पैसा ल्याइराखेको छ। त्यसै गरी त्यो क्लाइमेट फाइनेन्स भन्छ, जलवायु वित्त, त्यसमा पनि चाहिँ पहुँच पुगोस् भनेर चाहिँ प्रयास भइराखेको छ। त्यसै गरी लस एन्ड ड्यामेज, खास गरेर जुन क्षति हुन्छ, जुन हामीले विनाश भोगिराखेका छौँ, जुन बाढी पहिरोबाट होइन यावत चिजबाट जुन विनाश भोगिरहेका छौँ, त्यसमा पनि हाम्रो पहुँच हुनुपर्छ र हामीले त्यसमा पनि हाम्रो अधिकार हामीले पाउनुपर्छ भनेर यावत कुरामा चाहिँ नेपाल सरकारले नगरेको होइन।
हामी फेरि पनि सहभागीहरूसँगै जोडिन्छौँ। म विशेष गरी महिला सहभागीहरूलाई आग्रह गर्न चाहन्छु। महिला सहभागीहरूको प्रश्न लिन्छौँ, यहाँहरूको अनुभव पनि सुनाइदिनु होला हामीलाई।
म चाहिँ मन्जु महतो मेरो नाम, घर चाहिँ धनुषाधाम 3 नम्बरमै हो। म चाहिँ एउटा WHRD को नगर सञ्जालको अध्यक्ष र विशेष गरेर वनसँग वातावरणलाई जोडेर आज कार्यक्रम पनि छ। र यहाँको मुख्य समस्या अहिले वनभित्र चाहिँ के छ भने अब परिवर्तन त भयो होइन, यो 10 वर्षभित्रमा अब घनाघोर जङ्गल पहिला बिचमा कटानी भएर पनि बोट बिरुवाहरू धेरै थिएन। अब यो घनाघोर जङ्गलहरू पनि यो वनमा भएको छ, परिवर्तन त भयो। तर परिवर्तन सँगसँगै यो 20-25 गाउँको यहाँ चाहिँ मान्छे मरेपछि लास आउँछ यहाँ यो जङ्गलमा, र अव्यवस्थित तरिकाले चाहिँ यहाँ जलाउने गरेछ। अब भित्र चाहिँ घनाघोर हुँदै गएको छ, अब जलाउँदै जलाउँदै यहीँसम्म जलाउन थालेछ। अनि अब त्यो अव्यवस्थित तरिकाले जलाएपछि त्यो धुवाहरू जताततै जाने, अब त्यो जलाएर त्यतिकै छोडिदिने होइन। त्यसको कारणले अब कहिलेकाहीँ त्यो आगो त्यतिकै भएर यो जङ्गलमा पटक पटक आगलागी पनि भएको छ। र त्यसको लागि चाहिँ अब प्रदेश सरकारले के गर्दैछ होइन, पटक पटक बजेट पनि राखिएको सुनिरहेको छु, पटक पटक राखेछ। अब यसपालि बन्छ, अर्को पालि बन्छ, फेरि कहाँ मन्त्री चेन्ज हुन्छ, कहाँ के हुन्छ, त्यो राजनीति द्वन्द्व हुन्छ। अनि बजेट चाहिँ कहिले पर्सेन्टको नाउँमा अब 10% 20% नदिएर कट्टा भयो। असारको अब जब 1 महिना 10 दिन हुन्छ, अब त्यति बेला चाहिँ बजेट दिने लिने कुरामा बार्गेनिङ हुन्छ। अनि त्यो वातावरणलाई बिगार्नुमा पनि त त्यहाँ राजनीति हस्तक्षेप भइरहेछ। अर्को पनि छ होइन, यहीँ चाहिँ हाम्रो यो मधेस प्रदेशकै कुरा हो। अब यो छिरेश्वरनाथको त्यो फ्याक्टरीबाट जुन फोहोर निस्किएको छ, त्यो फोहोरले वरिपरिका त्यहाँ किसानहरूको खेतहरूमा पनि उब्जा नै बन्द भएको छ र त्यो फोहोर चाहिँ जनकपुरको बिन्ही खोलासम्म नै पुगेको छ। र त्यो खोलाहरूमा ठाउँ ठाउँमा महिला र बालबालिकाहरूले त्यो नुहाउँछ होइन, त्यो खुला ठाउँमा नुहाउन गएको कारणले त्यो पाठे घरमा चाहिँ विभिन्न समस्याहरू पनि आएको कुरा छ। र यो कुरा चाहिँ पटक पटक पनि कार्यक्रमहरूमा जनकपुरमा पनि उठेको थियो, तर फेरि कहाँ कहाँबाट फेरि सेलाउँछ। अहिलेसम्म त्यसको लागि पनि प्रदेश सरकारले के पहल गरेको छ र के गरिरहेछ, यो पनि त वातावरण मैत्रीलाई एकदमै त्यो बिगारिरहेको अवस्था छ।
धन्यवाद। साह्रै उहाँले जुन जिज्ञासा राख्नुभयो, यो वातावरण व्यवस्थापनको विषय मैले अघि नै भने नि, यो चाहिँ बहुविषयगत, बहुक्षेत्रगत, बहुआयामिक, त्यो कुनै एकजना व्यक्ति एकजना समुदायसँग मात्रै जोडिँदैन, हरेकसँग जोडिन्छ। जस्तै यहाँले भन्नुभएको छ एउटा लासको कुरो, लास जलाउने कुरो हाम्रो संस्कारसँग जोडिन्छ र त्यो संस्कारलाई निरन्तरता जुन दिने क्रममा जुन यहाँले भन्नुभयो त्यो आगलागी हुने, त्यसले अर्को समस्या उत्पन्न हुने, त त्यसमा त कस्तो हुन्छ भने स्थानीय समुदाय चाहिँ व्यक्ति व्यक्ति सतर्क हुनुपर्छ, व्यक्ति व्यक्ति सतर्क हुनुपर्छ। प्रदेश सरकार भनेको के? तपाईँ हामी सबैजना हो प्रदेश सरकारको अङ्ग हो। प्रदेश सरकारले गर्ने भनेको यहाँहरूकै हक हितको लागि गर्ने हो। अब त्यसमा चाहिँ मेरो त विनम्र अनुरोध के हो भने त्यसलाई व्यवस्थित गर्नुहोस्। यहाँले आफै भन्नुभएको छ प्रत्येक वर्ष चाहिँ यसमा बजेट विनियोजन भएको छ, अब कतिपय कारणहरूले कार्यक्रम सञ्चालन भएको छैन भन्ने कुरो राख्नु भएको छ भनेपछि प्रदेश सरकारले नगरेको होइन, त्यसलाई चाहिँ स्थानीय सरकार पनि छ हामीसँग, त्यो हामीले नबिर्सौँ। स्थानीय सरकारलाई धेरै जिम्मेवारी आएको छ। स्थानीय स्तरमा भएका समस्याहरूलाई समाधान गर्नको लागि नै हाम्रो स्थानीय सरकारको परिकल्पना गरिएको हो र त्योभन्दा पहिले स्थानीय समुदाय हो। स्थानीय सरकारले पनि कुन अवस्थामा गर्न सक्छ भने स्थानीय समुदाय र एकजना व्यक्तिले पनि, यहाँले कति राम्रो कुरो राख्नु भएको छ, खोलामा नुहाएर महिलाहरूलाई समस्या भयो, त्यो फ्याक्ट्रीबाट आएको, म त्यो पाटोलाई अर्को म जोडाउँला अहिले भनेपछि त्यो व्यक्तिले त्यो कुरो चाहिँ स्थानीय सरकारमा राख्नु पर्यो, त्यहाँ गएर सम्बन्धित ठाउँमा राखिदिनु पर्यो। यदि त्यहाँ भएन भने त्यसको पनि छ नि त चरण छ, प्रदेश सरकारमा त्यो आउनु पर्यो र प्रदेश सरकारमा आइसकेपछि त्यसको सम्बोधन हुन्छ। भएन भने सङ्घीय सरकार छ भनेपछि यो तीनवटा तहको जुन सरकार छ, यति राम्रो ब्युटिफुल एउटा संरचना हाम्रो हामी काम गरिराखेका छौँ। एक ठाउँबाट सम्बोधन भएन भने त्यसको सम्बोधन हुने ठाउँहरू छन् र त्यसमा मेरो विशेष अनुरोध के रह्यो भने त्यसलाई लास जलाउने क्रममा त्यसलाई व्यवस्थित गरौँ र त्यो व्यवस्थित गर्ने सन्दर्भमा सर्वप्रथम हाम्रो स्थानीय सरकारकै अग्रणी भूमिका हुन्छ। प्रदेश सरकारबाट हुने कार्यक्रममा वर्षेनी आइ नै रहेको छ, यहाँले भनिसक्नु भएको छ। जहाँसम्म रह्यो अर्को वातावरणको कुरो राख्नु हो, फ्याक्ट्रीको कुरो, क्षीरेश्वरनाथको, यो क्षेत्र हेर्ने पनि जिम्मेवारी पाएको वन तथा वातावरण मन्त्रालय हो। जति पनि उद्योग धन्दाहरू छ र त्यो उद्योग धन्दाहरू खोल्ने क्रममा, त्यो उद्योग धन्दालाई व्यवस्थित गर्ने क्रममा त्यसबाट वातावरणमा चाहिँ क्षति नहोस्, वातावरणीय विनाश नहोस्, त्यो सन्दर्भ हामीले वातावरणको क्षेत्र हेर्ने, त्यो क्षेत्र हेर्नको लागि विभिन्न वातावरणीय टुल्सहरू छन्, उपकरणहरू छन्, नीति नियम छ, जस अन्तर्गत त्यो उद्योग धन्दा सञ्चालित हुनुपर्छ। खास गरेर जुन प्रारम्भिक वातावरणीय परीक्षणका कुराहरू, वातावरणीय प्रभाव मूल्याङ्कनका कुराहरू, आइइआइएका कुराहरू, त्यो गरेर त्यो हामीले नै गर्छौँ र त्यसमा हामी चाहिँ प्रष्ट रूपले चाहिँ वातावरण संरक्षणमा वातावरण संरक्षणका योजनाहरू उहाँहरूले राख्नुहुन्छ र त्यो अनुसार गर्नुपर्ने हुन्छ। अब त्यो सन्दर्भमा खास गरेर हामीले पनि त्यो अनुसार चाहिँ छ कि छैन त हाम्रो प्रदेश स्तरबाट हामीले पनि गर्ने हाम्रो पनि जिम्मेवारी हो। र मैले अघि नै भने स्थानीय सरकार सबभन्दा पहिले स्थानीय सरकारको जिम्मेवारी त्यहाँ आउँछ। आफ्नो स्थानीय सरकारमा भएको उद्योग धन्दाहरू छ भने स्थानीय सरकारले चाहिँ आफ्नो क्षेत्रभित्र भएका उद्योग धन्दाहरूको वातावरणमा कसरी गरेका छ त, आइइआइए रिपोर्टमा भएका कुरा अनुसार गरेका छन् कि छैनन् त, त्यो चाहिँ हेरिदिनु पर्ने हुन्छ। अर्को विभिन्न संयन्त्रहरू छ कि जिल्ला समन्वय समितिका हाम्रो प्रमुखको संयोजकत्वमा छ, त्यसै गरी विभिन्न संयन्त्रहरू छ, त्यो संयन्त्रहरूले गर्नुपर्छ र यहाँहरूले जिज्ञासा राख्नु भएको छ। त्यसमा वन तथा वातावरण मन्त्रालयको तर्फबाट म चाहिँ त्यसलाई गम्भीरतापूर्वक यो विषयलाई लिएको छु र यसलाई चाहिँ के हाम्रो तर्फबाट के गर्न सकिन्छ त्यो चाहिँ हामीले यसलाई अगाडि बढाउँछौँ।
म उहाँको प्रश्नसँगै यहाँलाई के जोड्न चाहन्छु भने उहाँले भन्नुभयो जस्तो स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ संस्था, सङ्घ सरकार होइन, यो तिनैवटा सरकारको त्यति धेरै उपस्थिति नदेखिएको भनेर गुनासोहरू पनि आइसकेका छन्। हामी पनि बाहिरबाट हेर्दा के देख्छौँ भने फेरि यहाँले भनिसक्नुभयो यति ब्युटिफुल संरचना छ होइन, यो सङ्घीय संरचना जुन प्रदेश सरकार, स्थानीय सरकार र सङ्घ सरकार, कतिपय क्षेत्रमा चाहिँ कतिपय विषयमा चाहिँ अझ सङ्घ सरकारले प्रदेश सरकारलाई दोष लगाउने, प्रदेश सरकारले स्थानीय सरकारलाई दोष लगाउने जस्ता गतिविधिहरू पनि देख्न सकिन्छ। अब जलवायु परिवर्तन जस्तो यस्तो संवेदनशील विषयमा पनि यो भएको हामी धेरै पाउँछौँ, अलिकति स्पष्ट पारिदिनुहोस् न।
धन्यवाद। मैले अघि नै निवेदन गरेको छु, मैले के भने एक अर्कालाई दोषारोपण गरेर हुँदैन, होइन, व्यक्तिबाट सुरु हुन्छ त्यो चिज। र जबसम्म व्यक्ति चाहिँ सचेत हामी हुँदैनौँ, हामी यसै गरी हजुरले जुन भन्नुभयो नि आउँछ कार्यक्रम हुँदैन, किन हुँदैन जिज्ञासा राखिदिनुहोस्, यहाँले जिज्ञासा राखिदिनुहोस्। संरचना मात्रै भएर हुँदैन, त्यो संरचना भनेको अमूर्त हो त्यो, र त्यो संरचनालाई मूर्त रूप दिनको लागि हजुरहरूको सहयोग चाहिन्छ।
हजुरहरूले त्यो घचघचाइदिएन भने, हजुरहरूले त्यो जिज्ञासा राखिदिएन भने त्यो हजुरहरूको अधिकार हो नि त। र अधिकार सँगसँगै कर्तव्य पनि हो। जुन अघि मैले भने त्यो जथाभावी चाहिँ त्यो नबाल्ने हैन, पात पतिङ्गरहरू नबाल्ने, सफाइ गर्ने सन्दर्भमा, वातावरण सफा गरिरहेछौँ भन्ने सन्दर्भमा त्यो भनेको व्यक्ति व्यक्तिको कर्तव्य हो। र अधिकार पनि कहाँ हो भने स्वच्छ वातावरण पाउने अधिकार हो, त्यो नैसर्गिक अधिकार हो र त्यसको लागि चाहिँ व्यक्तिबाट नै उठान हुनुपर्छ, अनि मात्रै राज्यको पहुँच त्यहाँ हुन्छ। र त्यसलाई जीवन्त, त्यो संरचनाहरूलाई जीवन्त बनाउनको लागि हजुरहरूको सहयोग चाहिँ अहम भूमिका हुन्छ र त्यसमा दोषारोपण चाहिँ गर्न हुँदैन। मैले के गर्न सक्छु मैले गर्ने, अरूले के गर्न सक्छ मेरो चिन्ता होइन, अरूले के गर्न सक्छ चिन्ता मैले लिएर हुँदैन, मैले के गर्न सक्छु त्यो चिन्ता मैले लिनुपर्छ र मेरो तर्फबाट गर्ने। र राज्यले दिएको व्यवस्थाहरू त्यो जो भनौँ न त्यहाँ इन्सेन्टिभहरूका कुराहरू छन् त्यो चाहिँ कसरी लिन सकिन्छ, त्यो चाहिँ माग्ने कुरो, त्यो लिने कुरो चाहिँ हजुरहरूको अधिकार हो। र हजुरहरू चाहिँ स्वस्फूर्त, हजुरहरू चाहिँ आफ्नै ठाउँबाट त्यो प्रयास चाहिँ गर्नुपर्छ। मेरो विशेष अनुरोध त्यसमा।
हामी फेरि सहभागीकै प्रश्न लियौँ।
हजुर।
हामीसँग सामुदायिक उपभोक्ता महासङ्घको अध्यक्षज्यू पनि हुनुहुन्छ। विशेष गरी सामुदायिक उपभोक्ता महासङ्घले पनि वन संरक्षणमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। सामुदायिक उपभोक्ता महासङ्घप्रति यहाँहरूको त्यस्तो गुनासो अथवा सुझावहरू केही छन् भने पनि भन्न सक्नुहुन्छ।
कुनै बिहे वर्तमान काम गर्न पर्यो भनेदेखि तुरुन्त एउटा वडाको सिफारिस अथवा चाहिँ सिफारिस लिएर जङ्गलबाट बोट बिरुवा रुख बिरुवा काटेर दाउराहरू ल्याउने जुन गरिएको छ त्यसमा पनि हामीले अलिकति त्यहाँनिर रोक लगाउनु पर्ने अवस्थाहरू पनि छ र बोट बिरुवाहरू लगाउनु पर्ने हुन्छ हामीले। र जसरी हामीले गाउँघरमा अथवा सहर बजारमा जुन औद्योगिक बढ्दो सहरीकरण भइरहेको छ त्यसलाई पनि हामीले चाहिँ गाउँ समुदायबाट अलिकति टाढा परको ठाउँमा चाहिँ हामीले त्यसलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ, जसको धुलो धुवाको कारणले हामीले आम नागरिकहरूमा चाहिँ यसको एकदमै हानिकारक चाहिँ तत्त्व बढ्दो अथवा चाहिँ जोखिमको शिकार भइरहेका छन्। त्यस कारणले भन्छौँ नि आफ्नो गाउँ आफै बनाऊ। त्यसैले हामी सबैजनाले एकजुट भएर हाम्रो समुदाय, हाम्रो देश, हामी चाहिँ कसरी स्वस्थ रहन्छौँ र जलवायु परिवर्तनका निम्ति हामी सबैको उत्तिकै दायित्व हो। त्यसकारण हामी सबैले चाहिँ यसका लागि लाग्न पर्छ। हस्त, धन्यवाद।
अब विशेष गरी उहाँले उठान गर्नुभएको विषय र केही सँगसँगै सुझावहरू र सहकार्य गर्ने, इन्भाइरोमेन्ट क्रिएट गर्ने विषयहरू पनि उहाँले व्यक्त गर्नुभएको छ। त्यसैले हामी अहिले सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल यो सामुदायिक वन उपभोक्ता समूहहरूलाई वनको संरक्षण, सम्वर्धन र व्यवस्थापनको प्रक्रियामा सहजीकरण गर्ने निकाय र प्रदेश सरकार, स्थानीय सरकार, वन तथा वातावरण मन्त्रालय लगायतको युनिटहरूसँग सहजीकरण र सहकार्य गर्ने एउटा संस्थाको रूपमा हामी काम गरिरहेछौँ। हामी अहिले मूलत मधेश प्रदेशको कुरा गरिरहँदा वन जनता एकातर्फ, वन अर्कोतर्फ रहेको अवस्था छ र त्यो पनि समग्र देशको हिसाबले हेर्ने हो भने हामी 4% भन्दा कम वन क्षेत्रको संरक्षण र व्यवस्थापन गर्ने एकदम जटिल परिस्थितिमा मधेश प्रदेश छ। यो परिस्थितिलाई मध्यनजर गरेर हामी सहकार्य गरेर वनको संरक्षणलाई पहिलो प्रायोरिटीमा राखिरहेछौँ, सम्वर्धनलाई दोस्रो प्रायोरिटीमा राखिरहेछौँ र व्यवस्थापन र उपयोगको पाटो हामीले अन्तिम प्रायोरिटी छ हाम्रो मधेश प्रदेशमा। र समग्र यहाँ सरसर्ती एउटै दृष्टिले सामुदायिक वन, अन्य वनका पाटो सब बाहिरी आँखाले हेऱ्यो भने के देखिन्छ भने वर्षै पछि कटान मुछान सङ्कलन हुन्छ, बाहिर बिक्री वितरण हुन्छ भन्ने बुझाइ छ। तर मधेश प्रदेश अत्यन्तै नगण्य रूपमा यहाँ त सुक्खा ढलापडा खडाको सङ्कलन पनि जैविक विविधतालाई मध्यनजर गरेर अत्यन्तै न्यून रूपमा गरिएको छ, होइन? त्यो भएको हिसाबले हाम्रो यहाँ हरिया रुखहरू काट्ने कुरा त अहिले हामीले सोचेका पनि छैनौँ। हामी मन्त्रालयको सचिवजी हुनुहुन्छ, प्रतिनिधिज्यूहरू हुनुहुन्छ, हामी त्यो प्रक्रियामा अगाडि छौँ। र अघि अगाडि एउटा अघिल्ला वक्ताहरूले पनि कुरा उठाउनुभयो, सचिवजीले पनि आफ्नो केही विषयहरू राख्नुभयो। म यो संरक्षण, सम्वर्धन, व्यवस्थापनको पाटो र अरू सामाजिक चासोको विषय जो जलवायु परिवर्तनसँग सम्बन्धित छ, जुन दिनचर्यामा हामी समुदायले भोगिरहेछौँ, महिला आमा दिदीबहिनीहरूले त्यसको मारमा हुनुहुन्छ, बालबच्चाहरू त्यसको मारमा छन्।
यो चाहिँ पाटो के रहेछ भनेपछि हामी अहिले सङ्घीय संरचनामा छौँ हैन, स्थानीय प्रदेश र सङ्घको पाटो र अर्को एउटा अर्को स्थायीदेखि नै तर अघोषित संरचना छ, त्यो भनेको स्थानीय समुदाय, सरकार र कर्मचारी संयन्त्र। यो भित्र अहिले राजनैतिक अव्यवस्थाका कारणले कर्मचारी संयन्त्र जति उसँगको इफोर्ट छ, जति उसँगको क्षमता छ, ऊ परिचालित हुन सकेको देखिँदैन। स्थानीय समुदाय जो स्थानीय सरकार हो, जसले स्थानीय समुदायलाई डेलिभरी दिनुपर्ने हो, उहाँहरूलाई सचेतनाका हिसाबले उहाँहरूलाई अझ बढी उठाउनु पर्ने हो र उसले आफ्नो काम कर्तव्य र अधिकारका हिसाबले जनताको बिचमा, जनताको पिँढीमा बसेर बहस गर्नुपर्ने हो। त्यो राजनीतिक अव्यवस्थाका कारणले जनप्रतिनिधिहरू बस्तीमा पुग्दैनन्। हाम्रो परिकल्पना के हो भने जनप्रतिनिधि जनताको आँगनमा जाउन्, त्यो जनताको घर आँगनबाट त्यो समस्याहरू सूचीकृत गरेर पोलिसीमा बनाउन्, नीति निर्माण गरून् र त्यो कार्यान्वयनको पाटोमा हाम्रो स्थायी सरकारको रूपमा रहेको कर्मचारी संयन्त्रले त्यसलाई कार्यान्वयन गरोस्। तर दुःखद दुर्भाग्य नेपालमा, मधेसमा मात्र होइन, समग्र अहिले हाम्रो राष्ट्रमा राजनीतिक अव्यवस्था छ, जहाँ राजनीतिक संयन्त्र आफ्नो काम कर्तव्यबाट विमुख देखिन्छ। जुन विमुख हुँदाखेरि योजना तर्जुमाको समयमा प्रायोरिटी उसले दिँदैन। के हो त प्रायोरिटी? अहिले हामीले अन्तर्राष्ट्रिय रूपमा गरेका सन्धिका हिसाबले हामीले बजेट तर्जुमा गर्दा दिनुपर्ने प्राथमिकता के हो? हो त्यो प्राथमिकताबाट अहिले राजनीतिक संयन्त्र अलिकति विमुख भएको, अर्को बाटोतिर मोडिएको हो कि भन्ने देखिन्छ। यो पाटोमा हाम्रो आदरणीय सचिवज्यूले बोल्ने विषय भएन, उहाँ त कार्यान्वयन गर्ने तहमा हुनुहुन्छ होइन। अहिले हामीले बाहिर नागरिकका हिसाबले हामीले यो देखिरहेछौँ र हामी यहाँहरूको यो टेलिभिजन मार्फत पनि म एउटा नागरिक सङ्गठनका हिसाबले, एउटा नागरिकका हिसाबले म के भन्न चाहन्छु भने तपाईँ अहिले राष्ट्रिय रूपमा जुन राजनीतिक अव्यवस्था छ त्यो तिनै तहका जनप्रतिनिधिमूलक संयन्त्रले त्यसलाई करेक्सन गर्नुहोस् र जनताको आँगनमा बसेर योजना तर्जुमा गर्ने हिम्मत गर्नुहोस्। त्यो परिकल्पना स्वरूपको यो सङ्घीय व्यवस्था हो। यो कि त्यो त्यसलाई चाहिँ हामीले एउटा सुन्दर अवयवको रूपमा परिचालित गर्न खोजेको हो र जनताको पिरमार्का अघि छिरेश्वरको कुरा उठ्यो नि उद्योगको, त्यो कसले पहिले उठाइदिनु पर्थ्यो? आज नागरिकले त्यहाँको वाडासँग, त्यहाँको नगरसँग उठाउने प्रश्न हो, जुन प्रश्न उहाँहरूले मन्त्रालयसँग रिक्वेस्ट गरोस्, हामीले चाहेको संयन्त्र त्यो थियो। आज त्यो जनताको कुरा ऊ सुन्ने पक्षमा छैन। आज त्यो त्यसको उहाँहरूको त्यो उद्योगसँगको समन्वयबाट त्यो उहाँहरूको कम्पन्सेसनको क्षतिपूर्तिको विषय वा उहाँहरूलाई सहजीकरण, स्वास्थ्य सेवा प्रवाह गर्ने विषय स्थानीय सरकारको छ, उसँग दायित्वको विषय भित्र पर्छ, तर ऊ त्यो गरिरहेको छैन, जसका कारणले आज यो चौतर्फी रूपमा यस्ता आवाज उठिरहेका छन्। हामी चाहन्छौँ ती जनप्रतिनिधिमूलक संस्थाहरू अत्यन्तै सचेत, सजग भएर जनताप्रति उत्तरदायी बनुन् र कर्मचारी संयन्त्र उहाँहरूले यो वातावरण मैत्री पोलिसी निर्माण गरेर बजेट बनाइदिएर जनताको बीचमा बसेर कार्यान्वयन गर्ने पाटोमा अग्रसर बनोस् भन्ने चाहिँ हामी चाहन्छौँ।
हस्, हामी फेरि सहभागीहरूतिरै जोडिन्छौँ। छोटोमा आफ्नो परिचयसहित प्रश्न राखिदिनु होला।
खास गरी चुरे क्षेत्रमा वृक्षारोपण वर्षेनी हुन्छ तर संरक्षण हुँदैन। जलवायु परिवर्तनमा वृक्षारोपणको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। खास गरी अहिले खोला नाला सुकेको छ, पहिला खोलाहरूमा पानी बगिरहेको थियो, अघि आइसकेको कुरा हो। अहिले पानी बग्न छोडेको छ, जङ्गल उजाड भएको छ चुरे भनौँ न एक किसिमले। त्यहाँका जङ्गली जनावरहरू गाउँ बस्तीमा छिरेका छन्, पानी खानलाई होस् या खानेकुराको खोजीमा गाउँघरमा छिरेको छ, आएको छ। जङ्गलमा खानेकुराको अभाव भयो, वर्षेनी डढेलो लाग्छ, पानीको अभाव भयो। त्यसको लागि मधेश प्रदेश सरकारले खास गरी आफ्नो क्राइटेरियामा क्षेत्रमा चुरे क्षेत्रमा रिचार्ज पोखरीको लागि, जङ्गली जनावरको पानी खानको लागि रिचार्ज पोखरीको लागि के त्यस्तो ठोस नीति ल्याएको छ या ल्याउने विचारमा छ? र चुरेको जनावरलाई जङ्गलको, चुरेको जङ्गलको जनावरलाई चुरेमै फर्काउनलाई, जङ्गलमै फर्काउनलाई के त्यस्तो रणनीति यहाँहरूले बनाउन लागिराख्नु भएको छ? यहाँ अलिकति प्रश्न पारिदिए हुन्थ्यो जस्तो लाग्छ।
एकदम जल्दो बल्दो र मैले सुरुमै उठान गर्दाखेरि पनि मैले भनेको थिएँ, जुन पानीको क्राइसिस एउटा जसले जताततै जनजीवनलाई चाहिँ अस्तव्यस्त पार्ने एउटा मूल भनेको हाम्रो पानी नै हो र उहाँले जुन उठान गर्नुभएको विषय चुरे, खास गरेर भन्ने भने हाम्रो यो मधेश प्रदेशको यो वाटर टावर, यो पानीको चाहिँ शिर हो हाम्रो। चुरेमा पानी पर्छ, त्यो पानी आएर चाहिँ भावरले चाहिँ रिचार्ज गर्छ र त्यसपछि क्रमशः निश्रित हुँदै तल्लो स्तरसम्म हाम्रो तराई क्षेत्रसम्म पानी आउँछ। यहाँको जिज्ञासा चुरेको संरक्षणको लागि त्यहाँबाट आए जीवजन्तुहरू बाहिर निस्के, यो समस्या भनेको नै कहाँ हो भने हामीले वन क्षेत्र विनाश गऱ्यौँ। जुन हरियाली चुरे क्षेत्रको एकमात्र उपाय के हो भने त्यसलाई चाहिँ ढाक्ने हो। त्यसलाई ढाक्ने हो, केले ढाक्ने हो त? वनस्पतिले ढाक्ने हो। र त्यो वनस्पति ढाक्नको लागि विभिन्न उपायहरू मधेश प्रदेश सरकारले त गरेकै छ, सङ्घीय सरकारले पनि हजुरहरूलाई थाहा छ, राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको यहाँ जनकपुरमा पनि छ त्यसको एउटा इकाइ, उसले पनि काम गरिराखेको छ। अरू पनि छ, चुरे उत्थानशील परियोजना छ, हाम्रो डिभिजन वन कार्यालय, भू तथा जलाधार व्यवस्थापन कार्यालयहरू, स्थानीय सरकार आफै पनि लागेको छ। चुरेको व्यवस्थापन गर्नको लागि विशेष रूपमा खास गरेर हाम्रो मधेश प्रदेश सरकारले नीति, कार्यक्रम र बजेट समेतको व्यवस्था गरेको छ। हजुरहरूले नीति कार्यक्रम हेर्नुहुन्छ भने विशेष प्राथमिकता चाहिँ चुरे क्षेत्रको संरक्षण र हरियाली प्रवर्धन। चुरे क्षेत्रमा मात्रै जनावरहरूलाई फर्काउने होइन कि मैले अघि नै भनेको थिएँ, हामी चाहिँ जङ्गलबाट टाढा भयौँ, हामी आफै टाढा भयौँ। अघि हाम्रो सोम सरले पनि भन्नुभयो हामी टाढा भयौँ, त्यसैले यो समस्या आएको हो। वन क्षेत्रबाट अब हामी टाढा भयौँ, त्यहाँका जनावरहरू चाहिँ बाहिर निस्के, मानव वनजन्तु द्वन्द्वको सिर्जना भयो। यो सबैको एउटै उपाय के हो भने वन क्षेत्र जुन वनजन्तुहरूको वासस्थान, त्यो वासस्थानको सुनिश्चितता हामीले गरिदिनु पर्यो। त्यो वासस्थानको सुनिश्चितता नहुँदासम्म त्यो मानव जन्तु द्वन्द्वको जुन अवस्था छ त्यो हामीसँग विद्यमान नै रहन्छ। अब चुरे संरक्षणको कुरो गरौँ। यहाँ जलसँग जोडिन्छ। चुरे संरक्षण गर्ने किन गर्ने त? हाम्रो जलको भण्डार नै हाम्रो त्यसको स्रोत भनेको चुरे नै हो र त्यसको लागि चाहिँ खास गरेर यस वर्षदेखि त्यसलाई फोकस गरेर अघि यहाँले भन्नुभयो सबैको जनसङ्ख्या कता गइरहेछ भने सहरतिर गइरहेछ, सहरोन्मुख चाहिँ जनसङ्ख्याको वृद्धि भइरहेको छ, गाउँ चाहिँ सहरमा परिणत भइरहेछ, तर त्यहाँ भएका स्रोतहरूका कुराहरू त्यो यथावत छ। भनेपछि यसलाई सम्बोधन गर्नको लागि हामीले सहरी जलाधार व्यवस्थापनका कार्यक्रमहरू हामीले ल्याएका छौँ। यस वर्षदेखि 4 स्थानमा सहरी जलाधार व्यवस्थापन, त्यो सहरको जुन जलाधार क्षेत्र हुन्छ जहाँबाट त्यो पानी आउँछ त्यो क्षेत्रलाई चाहिँ व्यवस्थापन गरेर पानीको उत्पादन बढाउन सकिन्छ। हामीलाई समस्या के हो भने पानी त माथि माथि जाने हो नि त, सतहबाट पानी बगेर गयो, त्यसले धेरै समस्याहरू ल्यायो, त्यो जमिन मुनि छिर्न सकेन। त्यो जमिन मुनि छिराउने त्यो उपाय के के हुन सक्छ त भन्ने सन्दर्भमा एउटा यहाँले रिचार्ज पोखरीको कुरो गर्नुभयो। त्यो यस वर्ष पनि हजुरले कार्यक्रम हेर्नुहोस्, प्रत्येक जिल्लामा वन क्षेत्रभित्र पनि हामीले संरक्षण पोखरी अथवा त्यो पोखरी चाहिँ अरू उद्देश्य पनि हुनसक्छ, त वन्यजन्तुलाई पनि त्यो चाहिँ पानी होस् र समग्र त्यसको उद्देश्य के हो भने त्यो पानीलाई चाहिँ रिटेन गर्ने हो, त्यहाँ त्यसलाई समय लम्ब्याइदिने हो र त्यसलाई पानी छिराउने हो भित्र, ताकि भोलि गएर खडेरी सुक्खाको बेलामा त्यो पानी मूलको रूपमा फुटेर हामीले त्यो पानी चाहिँ प्राप्त गर्न सकौँ। र यसमा चाहिँ विशेष कार्यक्रम 4वटा हामीले यसपालि प्रदेश सरकारले कार्यक्रम सञ्चालन गरिराखेको छ र त्यो चाहिँ एउटा हाम्रो आशा के हो भने त्यो एउटा मोडेलको रूपमा यसबाट चाहिँ पानीलाई व्यवस्थित गर्न सकिन्छ, पानीको उत्पादन बढाउन सकिन्छ भन्ने चाहिँ हामीले एउटा मोडेल स्थापित गर्न खोजेका छौँ।
अघि विनोदजीले महत्त्वपूर्ण कुरो उठाउनुभयो, जुन हामी यो रिचार्ज पोखरी, वर्षाको पानी सङ्कलन गर्ने पोखरीहरू, जलाशययुक्त पोखरीहरू निर्माण गर्ने जुन एउटा पाटोमा जुन प्रदेश सरकारको तर्फबाट सचिवजीले राखिसक्नुभयो त्यो विषयलाई, र विशेषमा यो एउटा महत्त्वपूर्ण जमघटको बिचमा पनि म सचिवज्यूलाई धन्यवाद भन्न चाहन्छु। समग्र हाम्रो डिभिजन प्रमुख निर्देशकजीहरूलाई, निर्देशनालयको टिमलाई पनि आभार व्यक्त गर्न चाहन्छु। आजसम्मकै नीति कार्यक्रमहरूमध्ये गत वर्ष वन तथा वातावरण चुरे संरक्षणको क्षेत्रमा अलि उदार नीति निर्माण गर्ने र कार्यक्रम बनाउने पाटोमा चाहिँ मन्त्रालयले महत्त्वपूर्ण भूमिका खेलेकोमा म महासङ्घको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। सरलाई धन्यवाद पनि भन्न चाहन्छु जसको समग्र नेतृत्व गर्नुभयो र आउने वर्ष पनि अझ अझ बढी परिष्कृत हुन सकोस् र समुदायको बिचमा पुग्नेछ भन्ने अपेक्षा पनि गर्न चाहन्छु। र अर्को अघि यो जलाशययुक्त पोखरीहरू बनाउने, वर्षाको पानी सङ्कलन गर्ने पोखरीहरू जुन बनाउने कुरा छ, यसमा हामी महासङ्घले सामुदायिक वनसँग एउटा हामी सहकार्य गरेर अहिले हामी एक सामुदायिक वन न्यूनतम एक पोखरी र एक उद्यम भन्ने अभियानका कार्यक्रम भनेर त्यो अभियानमूलक छलफल बहसहरू गरिरहेछौँ र हरेक समूहले एउटा पोखरी अनिवार्य रूपमा वन क्षेत्रमा निर्माण गर्नु पर्यो, जसले जीवजन्तु जनावरहरूको चाहिँ वासस्थानलाई पनि अलिकति टेवा प्रदान गरोस् र अर्को हाम्रो यो रिचार्ज हुने सिस्टमलाई पनि उसले बल पुर्याओस् भन्ने पाटोमा अहिले महासङ्घ, प्रदेश महासङ्घले यसलाई चाहिँ फेसिलिटेसन गरेको छ। आठै जिल्ला महासङ्घहरू र हामीसँग रहेको संयन्त्रहरू जो छ र 540वटै सामुदायिक वनहरूलाई हामीले यो किसिमको अब क्लस्टर क्लस्टरमा अहिले छलफलहरू चलाइसकेका छौँ। अझ बढी चाहिँ उहाँहरूलाई अब कार्यान्वयनको पाटोमा चाहिँ अहिले झन्डै झन्डै 25% सामुदायिक वनहरू त कार्यान्वयनको पाटोमै गइसक्नुभयो। बाँकी हामी 2 वर्षभित्रमा हाम्रो प्लान के छ भने अबको 2 वर्षमा हरेक सामुदायिक वनले भनोस् मसँग एउटा पोखरी छैन भन्ने इन्भाइरोमेन्ट नबनोस् भन्ने हिसाबले हामी सरकारसँग, स्थानीय सरकारदेखि प्रदेश सरकार, सङ्घीय सरकार र सरोकारवाला निकायहरूसँगको समन्वय सहकार्यबाट यो पाटोलाई अगाडि बढाउँदैछौँ।
हुन्छ, हामी अब एकजना सहभागीको मात्रै जिज्ञासा समेट्न सक्छौँ।
हुन्छ, धन्यवाद। मुख्य रूपमा मैले एउटा भन्दा पनि दुईटा प्रश्न गर्न चाहेँ र यो अहिलेलाई चाहिँ श्रीमान सचिवज्यू र सँगै हाम्रो फेकोफनको अध्यक्षज्यूलाई पनि सम्बन्धित छ। सङ्घीयता आउन अघिसम्म अहिले अब जलवायुको कुरा गरिरहँदाखेरि वन ढढेलो अथवा त्यो जलवायुको कारणले वन ढढेलोमा वृद्धि आएको अथवा विभिन्न कारणहरूले वन ढढेलो बढ्दै गरेको, सङ्घीयता अघि चाहिँ वनमा आगो लाग्यो भने समुदाय सहभागी हुन्थ्यो आगो निभाउनको लागि र त्यसमा कार्यालयहरूले सुनिश्चित गर्थ्यो समुदायले पाउनुपर्ने सेवा सुविधाहरू, सहयोगहरू अथवा क्षति भयो भने त्यो क्षतिपूर्तिको कुराहरू, किनकि हामी सुनिरहेको छौँ आगो निभाउने क्रममा कोही मृत्युसम्म पनि भएको स्थानीयहरूको। त्यस्तो परिवेशमा अहिले चाहिँ हाम्रो मधेश प्रदेश सरकारले त्यो सम्बन्धमा के सोचिरहेको छ? सोचेको मैले व्यक्तिगत रूपमा चाहिँ अनुभव गरेको छैन। सङ्घीयता आएदेखि चाहिँ समुदाय एकदमै डिस्कनेक्ट भएको छ, जङ्गलबाट छुट्याइएको छ समुदायलाई, होइन? एउटा चाहिँ त्यो किन भएको होला? अब त्यो समुदायको तर्फबाट हाम्रो अध्यक्षज्यूले पनि जोड्न सक्नुहुन्छ होला, श्रीमान सचिवज्यूले पनि। अर्को कुरा चाहिँ अब यो चैत लगभग सक्न लाग्यो भन्दा पनि भन्न मिल्छ हामी, होइन? चैतसम्म बिरुवा उत्पादन गर्ने काम सुरु भइसकेको छैन र असाढ अघि नै वितरण गरिसक्नुपर्ने बाध्यता पनि हुन्छ। त्यो परिवेशमा यो 2-2.5 महिनामा जलवायु अनुकूलन, न्यूनीकरण जस्ता कुराहरू ठुलो ठुलो शब्दहरू जति ठुलै भए पनि हाम्रो प्रदेश सरकार र त्यसका सम्बन्धित संरचनाहरू कतिका सक्षम छन् वर्षभरिको कार्यक्रम 1-1.5 महिनामा सकाउने र त्यो 1-2 महिनामा गरेको कामले जलवायु न्यूनीकरणमा अथवा अनुकूलनमा कतिको इम्प्याक्ट पार्न सक्छ, त्यो नीति अथवा बजेटले जे भने पनि ग्राउन्डमा हामीले समुदायले भोग्ने कुरामा चाहिँ प्रत्यक्ष रूपमा सकारात्मक असर पर्ने गरी भएको गरेको केही पनि देख्दैनौँ। त्यसमा हाम्रो मन्त्रालयको तर्फबाट र समुदायको तर्फबाट पनि कहाँ ग्याप भएको हो, त्यसमा के गर्दै हुनुहुन्छ भनेर बुझ्ने जिज्ञासा राख्न चाहेँ। धन्यवाद।
धन्यवाद। हाम्रो देवनारायण सरले जुन जिज्ञासा राख्नु भएको छ, सङ्घीयताको एउटा कुरा जोड्नुभयो, त्यसमा मैले थोरै भन्नै पर्छ। अब यहाँहरूले कसरी अनुभव गर्नुभएको छ सङ्घीयता आए पश्चात र त्योभन्दा अगाडि पनि यो वन क्षेत्र समुदायमा आधारित वन व्यवस्थापन जुन क्रियाकलापहरू, त्यो त सङ्घीयता आए पश्चात त झन् त्यो नजिक भनौँ न, स्थानीय सरकारसँग नजिक, स्थानीय समुदायसँग नजिक हो भन्ने चाहिँ मेरो बुझाइ हो। स्थानीय सरकारलाई नै चाहिँ भनौँ न स्थानीय आफ्नो क्षेत्रमा भएको वनको व्यवस्थापन स्थानीय सरकारले गरोस् र त्यो चाहिँ स्थानीय समुदायसँग चाहिँ त्यसको कनेक्टिभिटी, त्यो डिस्कनेक्ट भयो भन्ने जुन यहाँले भन्नुभएको छ त्यो अब कुन अर्थमा हजुरले बुझ्नुभयो, त्यो भएको छैन भन्ने म बुझ्छु। स्थानीय अहिले हाम्रो महासङ्घको अध्यक्षज्यूले पनि भन्नुहोला यो विषयमा, त्यो अझै चाहिँ त्यो प्रगाढ सम्बन्ध भएर जान्छ भन्ने चाहिँ मैले बुझेको छु। दोस्रो कुरो यहाँले जिज्ञासा राख्नुभयो, अब यो सङ्घीयता आउनुभन्दा अगाडि समुदाय चाहिँ एकदम प्रोएक्टिभली तरिकाले चाहिँ वन व्यवस्थापनमा संलग्न, त्यसमा केही घटना घटिहाल्यो भने त्यसको चाहिँ कम्पन्सेसनका कुराहरू यहाँले राख्नुभयो। यसमा चाहिँ मैले के भने जुन वन डढेलो नियन्त्रण गर्ने सन्दर्भमा हामीले गत विगत वर्ष पनि हामीले सुनेका छौँ। अब त्यसको चाहिँ कर्मचारी संयन्त्रबाट भयो भने त्यसको चाहिँ क्षति दिने बिमाका व्यवस्थाहरू त्यो ऐन कानुनले गरेको व्यवस्था त्यो एउटा पाटो छँदैछ भने सर्वसाधारणहरूको पनि त्यहाँ चाहिँ हताहत भयो भने त्यहाँ पनि दिने प्रावधान चाहिँ छ, हजुरले चाहिँ त्यो बुझ्दा हुन्छ। त्यहीसँग सम्बन्धित जुन सङ्घ सरकारबाट र यस वर्षदेखि हामीले प्रदेश सरकारबाट पनि जुन वन क्षेत्रसँग आबद्ध समुदायसँगको कनेक्टिभिटीको सन्दर्भमा जुन मानव वनजन्तु द्वन्द्व व्यवस्थापनको सन्दर्भमा त्यसबाट भएका केही क्षतिहरू छन् भने, समुदायमा क्षति हुन्छ भने त्यो क्षतिलाई चाहिँ एउटा राहतको रूपमा सर्टेन रकम उपलब्ध गराउने, केही चाहिँ घाउमा त्यो मलम लगाउने कार्य जुन स्रोत साधन जति छ उपलब्ध त्यो चाहिँ भइ नै राखेको छ। र मधेश प्रदेश सरकार पनि यस वर्षदेखि अहिलेसम्म सङ्घ सरकारबाट मात्रै हामीलाई त्यो व्यवस्था छ, त्यो व्यवस्था अन्तर्गत हामीले प्राप्त गर्दै आएका छौँ भने अब आउँदो आर्थिक वर्षबाट मधेश प्रदेश सरकारले पनि त्यसको जिम्मेवारी त्यसमा चाहिँ अपनत्व लिएर त्यो चाहिँ हामी पनि जानुपर्छ भनेर हाम्रो छलफल भइराखेको छ र त्यसमा पनि मधेस सरकारको चाहिँ संलग्नता भएर हामी अगाडि जान्छौँ। दुईटा पाटो मैले कुरो गरेँ र यो सन्दर्भमा मैले फेरि पनि विनम्र अनुरोध के गरेँ भने वन तथा वातावरण मन्त्रालय, अघि कुरो आएको थियो योजना तर्जुमाका कुराहरू, वन तथा वातावरण मन्त्रालय ग्रासरुट लेभलसम्म चाहिँ स्थानीय समुदायसँग भिजेर काम गर्ने संस्थाको रूपमा स्थापित भएको यो मन्त्रालय हो। सब डिभिजन, त्यसपछि स्थानीय समुदाय, त्यहाँबाट लिङ्क भएर जुन योजना तर्जुमा त्यहाँबाट आएर अनि मात्रै गएर चाहिँ प्रदेश सरकारमा हामीले चाहिँ विभिन्न छलफल गरेर वास्तविकता प्राथमिकता के हो त्यो प्राथमिकतालाई आधार लिएर, त्यति मात्रै होइन, अब यस वर्षदेखि गत वर्षदेखि नै भनौँ न, तर यस वर्षदेखि विशेष गरेर नीति तथा योजना आयोग, खास गरेर योजना तर्जुमा गर्ने त्यसको लिड गर्ने एजेन्सी भनेको नीति तथा योजना आयोग हो र यो मधेश प्रदेश सरकारले नीति तथा योजना आयोग मार्फत र प्रोएक्टिभली तरिकाले नीति तथा योजना आयोगले पनि एउटा आयोजना ब्याङ्क स्थापना गर्ने र त्यसमा पनि प्राथमिकता तोकेर कस्तो आयोजनालाई अगाडि लग्ने भनेर त्यसरी चाहिँ हामी त्यसलाई के गर्ने स्क्रुटिनाइज गरेर त्यसलाई चाहिँ घनीभूत रूपमा त्यसलाई चाहिँ छलफल गरेर कुन योजना लग्नुपर्छ त भनेर त्यसरी चाहिँ कार्यक्रम गइराखेको छ। र यो राहतको सन्दर्भमा हामी बिमामा जाने, मास बिमामा, त्यो पनि हामीले छलफल अगाडि बढाइरहेका छौँ। सङ्घ सरकार वन तथा वातावरण मन्त्रालय पनि यो छलफल अगाडि बढाएको छ भने हामीले मधेश प्रदेशमा पनि हामीले एउटा मास बिमा गरेर किन नजाने त, र त्यसको चाहिँ विभिन्न त्यसको प्रोस कन्सका कुराहरू छलफल भइराखेको छ र आशा छ त्यसलाई चाहिँ हामी एउटा मास बिमाको रूपमा जाने, ताकि भोलि गएर हजुरले राखे जस्तै वन डढेलो नियन्त्रण गर्ने सन्दर्भमा कहीँ केही भइहाल्यो भने पनि यद्यपि हामीले चाहिँ सेफ्टी फर्स्ट भनेर त्यो मूल मन्त्र सेफ्टी फर्स्ट, पहिला आफ्नो सुरक्षा र सुरक्षा भएपछि मात्रै चाहिँ अरूको सुरक्षा हामीले गर्ने भनेर त्यो सेफ्टी फर्स्ट मूल मन्त्र लिएर हामीले काम गरिराखेका छौँ। तथापि भवितव्य हुन सक्छ, त्यस्तो सन्दर्भमा चाहिँ बिमा गरेर नै चाहिँ त्यसलाई चाहिँ केही सुरक्षित गर्न सकिन्छ कि भनेर हामी अगाडि बढिरहेछौँ।
हस् हस्, अध्यक्षज्यूले सहजीकरण
हस्, धन्यवाद।
देवनारायण सरले एउटा महत्त्वपूर्ण विषय उठान गर्नुभएको छ।
गरिदिनु होला।
स्वाभाविक रूपमा सङ्घीयता प्राप्त भएपछि एउटा चाहिँ जुन सङ्क्रमणको अवस्थामा वन सरकारी संयन्त्र र सामुदायिक वनहरू डिस्कनेक्ट भएकै हो। त्यतिखेर चाहिँ अब उहाँहरू क्रम हामीले हेर्दा के देख्ने भयौँ सिधै भने वन कार्यालयहरू क्रियाशील भएनन्, सामुदायिक वनसँग सहकार्य गरेनन्, समुदायसँग सहकार्य गरेनन् र वन यो पाटोमा चाहिँ निष्क्रियता भयो भन्ने हाम्रा गुनासो रहे, समुदायका गुनासो रहे। अब यसो नजिक भएर हेर्दा सरकारी संयन्त्रहरू मेरो कामै के हो, काम कर्तव्य र अधिकार के हो, यो नै कानुनी रूपमा निर्दिष्ट भइसकेको छैन। त्यो भएर हामी कता जाने भन्ने अन्यलताका बिचमा चाहिँ स्वभावैले यो डिस्कनेक्ट भएकै हो। र मधेश प्रदेशमा अब यो किन डिस्कनेक्ट भयो भन्दा अब डिएफओ कहाँको कर्मचारी हुने, सब डिभिजनको प्रमुख कहाँको कर्मचारी हुने, होइन, सचिवजी कहाँको कर्मचारी हुने, यो कसले यसको अपनत्व लिने भन्ने बहसका बावजुद समुदाय त्यतिखेर अप्ठ्यारोमा पर्यो, जहाँ प्राविधिक सहयोग लिनबाट वञ्चित भयो। र बिचमा अलिकति कानुनी संरचनाहरू बन्दै गए र अहिले अलिक परिष्कृत ढङ्गले अगाडि बढिसकेपछि अहिले हामी वन कार्यालयहरू र मातहतका संरचना र सम्बन्धित समुदायहरूको बिचको सम्बन्धलाई अहिले यतिखेर आएर हामी अलि सुधार उन्मुख छौँ, सुधार गर्दैछौँ र सहकार्यतर्फ हामी अगाडि बढिरहेका छौँ। यो पाटोमा अगाडि बढ्दा अझ अब हामी विगत 1.5 दशक चाहिँ स्रोतबाट विमुख भएका सामुदायिक वनहरू 1.5 दशकभन्दा अगाडि सरकारी संयन्त्रले, परियोजनाहरूले सरकारी पाटो मार्फत सामुदायिक वनको संरक्षण, सम्वर्धन, व्यवस्थापन, आगलागी नियन्त्रणका पाटोमा उसले आर्थिक सपोर्ट सहित गर्थ्यो। तर 1.5 दशकदेखि यता समुदायसँग त्यो स्रोत जाने अवस्था छैन। यस्ता अभियानमूलक गतिविधिहरूले सीमित स्रोत साधनका बावजुद, अघि नै सचिवजीले भन्नुभयो, स्रोत साधनका बावजुद प्राथमिकताका हिसाबले कतिपय छुटेका होलान्, तर यस वर्ष सङ्घीय सरकारले नै आगलागी नियन्त्रणका पाटोमा प्रदेश सरकारका संरचनाहरूसँग सहकार्य गरेर अगाडि बढ्ने भनेपछि यो वर्ष आगलागी नियन्त्रणसँग डढेलो वन डढेलो अभियानका हिसाबले त्यसलाई नियन्त्रण गर्ने, त्यसलाई जनसचेतना मूलक अभियानहरू अगाडि बढाउने पाटोमा हाम्रो प्रदेश सरकार, डिभिजन वन कार्यालय, सब डिभिजन वन कार्यालय र महासङ्घहरूको जुन सहकार्यका पाटोबाट यो वर्ष अगाडि बढेको छ, यसलाई अझ घनीभूत र समयमै गर्ने पाटो आगामी वर्ष हामीले त्यो तर्जुमा गर्न जरुरी छ।
हुन्छ, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ सचिवजी। अन्त्यमा यहाँलाई अन्तिम प्रश्न, जलवायु परिवर्तन जस्तो निकै संवेदनशील विषयमा आज हामीले छलफल गऱ्यौँ, सहभागीहरूबाट पनि धेरै कुरा आइसके। विश्वव्यापी रूपमा हेर्ने हो भने नेपाल जलवायु परिवर्तनको जोखिमको हिसाबले चौथो स्थानमा पनि पर्ने गरेको छ होइन? मधेश प्रदेशमा त त्यो उच्च जोखिममा परेको छ भनेर यहाँहरूले पनि भनिसक्नुभयो। यहाँ सहभागीहरूलाई पनि जानकारी होस्, अबको यहाँहरूको प्रदेश सरकारको ठोस योजना के छ जलवायु, विशेष गरी जलवायु न्यूनीकरण गर्नका लागि र वन क्षेत्र जोगाउनका लागि?
धन्यवाद। मैले अघि नै निवेदन गरेँ, हाम्रो वन तथा वातावरण क्षेत्रमा हामी कुन प्राथमिकता दिएर अगाडि जाने त्यसको चाहिँ हामीसँग डकुमेन्ट भनेकै के हो भने सुधारको रणनीतिक योजना। हजुरहरूले हाम्रो वेबसाइटबाट पनि हेर्न सक्नुहुन्छ र त्यो सबैले पढ्नै पर्ने विषय पनि हो र त्यो क्षेत्रलाई हामीले प्राथमिकता तोकेर हामी अगाडि बढ्छौँ, बढी पनि राखेका छौँ र त्यो अनुसार हाम्रो कार्यक्रमहरू पनि निर्दिष्ट भएका छन्। एउटा मैले त्यो अनुरोध गरेँ। अर्को कुरो जलवायु परिवर्तनको सन्दर्भमा जलवायु परिवर्तन अनुकूलन, न्यूनीकरण, यो दुईटा पाटोमा न्यूनीकरण मैले अघि नै भने हामीले कार्बन डाइअक्साइड ग्यास उत्सर्जन गर्ने जुन जति पनि माध्यमहरू छन् त्यसलाई चाहिँ हामीले नियन्त्रण गरौँ। त्यो हामीले नै गर्ने, हाम्रै हातमा छ। जुन त्यतिकै चाहिँ हामीले वातावरण सरसफाइको सन्दर्भमा गाउँघरमा हामी देख्छौँ, बालिदिन्छौँ, त्यो बाल्ने क्रम चाहिँ रोकौँ, त्यसलाई बरु कम्पोस्ट मल बनाऊँ न, त्यहाँको पात पतिङ्गरलाई कम्पोस्ट मल बनाउन सकिन्छ, त्यो गरिदिनुहोस्। धेरै ठुलो कुरो गर्नु पर्दैन। मैले भन्छु, जहाँ पनि भन्ने गरेका छु, थिङ्क ग्लोबली एक्ट लोकल्ली, विश्वव्यापी रूपमा सोचिदिनुहोस्। किन हामी नै हो सबैको समुदाय, सबैको चाहिँ कल्याणको लागि सोचिदिने भनेको मानव समुदाय नै हो। र हामीले चाहिँ विश्वव्यापी रूपमा त्यो सोचिदिउँ, ए हाम्रो क्रियाकलापबाट चाहिँ अरूलाई पनि हानि हुन्छ र एक्ट लोकल्ली स्थानीय स्तरमा काम गरिदिनुहोस्। र त्यही तहत हजुरहरूले पनि ए मैले यो आगो बाल्दाखेरि कहीँ वनमा डढेलो त लाग्दैन हैन, वन जङ्गलबाट हामी निस्किराखेका छौँ भने एउटा चुरोटको ठुटो फालेर वन डढेलो त हुँदैन, वन जङ्गलमा भएका वनजन्तुहरूको उठीबास त हुँदैन भनेर त्यो चाहिँ सोचेर एक्ट लोकली भन्ने जुन छ त्यसलाई चाहिँ यहाँहरूले चाहिँ चरितार्थ गरिदिनुहोस् भन्ने मैले एउटा विशेष अनुरोध गर्न चाहेँ।
अब अध्यक्षज्यू, विशेष गरी जलवायु परिवर्तनको यो असरलाई न्यूनीकरण गर्न सामुदायिक वन उपभोक्ता महासङ्घको भूमिका कस्तो रहन्छ, अबको योजना के छ? किनभने विशेष गरी यहाँनिर चाहिँ समुदाय र वनलाई छुट्याइयो भन्ने गुनासोहरू पनि सुनियो। विशेष गरी समुदायलाई र वनलाई सँगै सरकारसँग समन्वय गर्दै अगाडि बढ्ने यहाँहरूको योजना के छ?
अब विशेषतः हामी सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल सरकारी संरचनाहरू र सरकारवाला निकायहरूसँग सहकार्य गर्दै समुदायलाई जुन यो वातावरणीय क्षति बापत प्राप्त हुने जुन अन्तर्राष्ट्रिय रूपले प्राप्त हुने जुन रकम हो त्यो समुदायको समृद्धिका निमित्त र वातावरणीय रक्षाका निमित्त कसरी नेपालमा उपयोग हुन गराउने त्योतर्फ चाहिँ हामी जनसचेतनामूलक र पैरवीको अभियानमा छौँ, मूल विषय। दोस्रो विषय, त्यसभित्रबाट पीडित जनसमुदायहरू जो पहिलो टार्गेटमा परेको, मारमा परेको समुदायहरूले क्षतिपूर्ति कसरी प्रत्यक्ष रूपमा पाउन सक्छन्, उनीहरूले हामीले लाभ पायौँ भन्ने महसुस कसरी गर्न सक्लान् भन्ने विषय चाहिँ हामी सरकारी संरचना र नीतिगत त्यो पाटोसँग बहस गरिरहेछौँ। दोस्रो विषय। तेस्रो विषय, हामीले निरन्तर रूपमा चाहिँ स्वयंसेवी रूपमा गर्दै आइरहेको वनको संरक्षण, सम्वर्धन र हरियाली प्रवर्धनको पाटोमा वृक्षारोपण, पुनरुत्पादनको जगेर्ना गर्ने पाटोमा जुन काम समुदायले गरिरहेका छन्, सामुदायिक वन उपभोक्ता समूह, स्थानीय समुदायहरूले, उहाँहरूलाई अझ बढी त्यसलाई सशक्तिकरण गर्दै, अझ बढी सहकार्य गर्दै त्यसलाई अझ हरियाली प्रवर्धनको दिशातर्फ चाहिँ हामी अग्रसर गराउँदैछौँ भने अर्को हरेक सामुदायिक वनहरूलाई परिचालन गरेर पानीका मुहानहरूको संरक्षण गर्ने, जलाशययुक्त पोखरीहरू निर्माण र त्यसको व्यवस्थापन गर्ने र त्यो मार्फत र समुदायहरूको समृद्धिमा पनि त्यसलाई जीविकोपार्जनको पाटोमा पनि जोड्ने योजना अहिले सामुदायिक वनहरूको छ। अघि पनि मैले निवेदन गरेँ, त्यो भएको हिसाबले हामीले पानीका मुहान संरक्षण गर्ने, जलाशययुक्त पोखरीहरू निर्माण गर्ने, संरक्षण पोखरीहरू निर्माण गर्ने र त्यो पाटो मार्फत जीविकोपार्जनसँग जोडेर एक पोखरी एक उद्यम, एक सामुदायिक वन एक उद्यम, एक जलाशययुक्त पोखरी निर्माणको पाटोलाई हामी मधेश प्रदेशमा अझ व्यापक ढङ्गले अगाडि बढाउँछौँ। त्यो पाटोमा हामी प्रदेश सरकारका संरचनाहरू, सङ्घीय सरकार र सङ्घीय सरकारका त्यस्ता परियोजनाहरू छन् जो मधेश प्रदेशमा क्रियाशील छन्, उहाँहरूसँग सहकार्य गर्ने पाटोमा अगाडि बढ्दैछौँ। र हामी करेक्सन पनि मधेश प्रदेश सरकारलाई के गराउँदैछौँ भने जस्तो समृद्धिका लागि वन कार्यक्रम जस्ता परियोजनाहरू जो छन्, जहाँ 25वटा पालिकामध्ये दुईटा पालिका मात्रै वन क्षेत्रसँग जोडिएको छ, अरू सबै वन क्षेत्रबाट विमुख पालिकाहरू छन्। र यसले गर्दा हामी वनको जुन संरक्षण सम्वर्धन व्यवस्थापनको पाटोमा आएका परियोजनाहरू किन विमुख भए त भन्ने जनताको गुनासो र त्यो चासोलाई पनि प्रदेश सरकारले वनसँग जोडिएका पालिकाहरूलाई यस्ता परियोजनाहरूलाई लिङ्क गर्ने पाटोमा क्रियाशील ढङ्गले अगाडि बढाउन र उहाँहरूसँग सहकार्य गर्न क्रियाशील छौँ। र अर्को थप हामी डिभिजन वन कार्यालय, प्रदेश सरकार र सम्बद्ध निकायहरूसँग सहकार्य गरेर चुरेदेखि बोर्डरसम्म जहाँ नदी विकास क्षेत्रहरू छन् त्यो नदी विकास क्षेत्रहरूमा वन निर्माण गर्ने र जनताको पहुँच नजिकै वन क्षेत्रहरू बनोस् र त्यो वन क्षेत्रमा जनताको पहुँच स्थापित गर्ने पाटोमा राज्यले महत्त्वपूर्ण नीति कार्यक्रम बनाओस्, त्यो पाटोमा हामी सहकार्य गरेर अगाडि बढौँ र मधेश प्रदेशको बढीभन्दा बढी जो नदी विकास वन क्षेत्र छ, सार्वजनिक वन क्षेत्र छ, त्यसमा हरियाली प्रवर्धन भएको हेर्ने अपेक्षामा र त्यसमा सहकार्य गर्ने पाटोमा सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल त्यो ढङ्गले अगाडि बढ्ने सोचमा छ। हस्, धन्यवाद।
हस्, धन्यवाद। जलवायु परिवर्तनले पारेको असर न्यूनीकरण र अनुकूलनबारे छलफलमा आज हामीसँग हुनुहुन्थ्यो वन तथा वातावरण मन्त्रालय मधेश प्रदेशका सचिव उद्धव बहादुर घिमिरे, साथै सामुदायिक वन उपभोक्ता महासङ्घ मधेश प्रदेशका अध्यक्ष सोमप्रसाद शर्मा। यहाँहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद। वन तथा वातावरण मन्त्रालयबाट चाहिँ हामीले भन्नुपर्ने, स्थानीय समुदायसम्म जानुपर्ने विषयहरू, वन मन्त्रालयले अङ्गीकार गरेका नीति, त्यो चिजहरू हामीले स्थानीय समुदायसम्म पुर्यायौँ र त्यसको लागि चाहिँ म एनटिभी परिवार इटहरीलाई विशेष धन्यवाद दिन चाहन्छु।